Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Internet search engine गुगलले कोरोना भाइरसको संक्रमण फैलिएका देशले अपनाएका सामाजिक दूरीबारे अध्ययन गरी प्रतिवेदन सार्वजनिक गरेको छ। त्यसका अति विकसित देश मानिएको अमेरिकाभन्दा नेपाल अगाडि रहेको देखाइएको छ। विश्वव्यापी महामारी बनेको कोरोना भाइरसबाट बच्न विश्व स्वास्थ्य सङ्गठन WHOले कोरोना प्रभावित विश्वका सबै राष्ट्रहरूलाई सामाजिक दूरी कायम गर्न अर्थात् आपसी भेटघाट र भिडभाड नगर्न सुझाव दिएको छ। सोही बमोजिम अहिले नेपाल लगायत देशको कोरोना महामारी नियन्त्रण तथा रोकथामका लागि लकडाउन अर्थात् पुरै देश बन्दाबन्दी गराइएका छन् भने व्यक्ति व्यक्तिबीचको भेटघाट र शारीरिक निकटता कम गराइएका छन्, जसलाई सामाजिक दूरी भनिएको छ। सोही विषयमा गुगलले यो नियम कुन देशले कति पालना गरेका छन् भनेर आफ्नो म्यापमा माध्यमबाट अध्ययन गरी प्रतिवेदन सार्वजनिक गरेको हो। जसअनुसार यो नियम अमेरिकाका नागरिकको भन्दा नेपालका नागरिकले गम्भीरतापूर्वक पालना गरेका छन्। गुगलका अनुसार नेपालमा restaurant, cafe, shopping centre, museum, film hall लगायतका ठाउँमा मानिसको चहल पहल 78% घटेको छ भने ग्रोसरी, खाद्य पसल, कृषि बजार, फार्मेसी लगायतका क्षेत्रमा 69% कम भएको छ। यसैगरी राष्ट्रिय निकुञ्ज, सार्वजनिक बगैँचा लगायतका क्षेत्रमा मानिसको आवत जावत 55% घटेको छ। सार्वजनिक यातायात क्षेत्रमा मानिसको भिडभाड 74% कम भएको गुगलको अध्ययनले देखाएको छ। यसैगरी काम गर्ने ठाउँमा पनि मानिसको चहल पहल 72% घटेको छ, तर आवासमा मानिसको सहभागिता 28% बढेको छ। नेपालमा कोरोनाका कारण अहिलेसम्म 6 जना सङ्क्रमित भएका छन् भने कसैको मृत्यु भएको छैन। उता अमेरिकामा restaurant, cafe, shopping centre, museum, films halls लगायतका ठाउँमा मानिसको चहल पहल 47% मात्र घटेको गुगलले जनाएको छ। यस्तै त्यहाँका ग्रोसरी, खाद्यान्न पसल, कृषि बजार, फार्मेसी लगायतका क्षेत्रमा मानिसको चहल पहल 22% मात्र कम भएको छ। राष्ट्रिय निकुञ्ज, बीच, सार्वजनिक बगैँचा लगायतका क्षेत्रमा मानिस चहल पहल 19% कम भएको छ भने बस, ट्रेन लगायतका सार्वजनिक यातायातमा चहल पहल 51%ले घटेको छ। यसैगरी काम गर्ने ठाउँमा मानव चहल पहल 38% कम गुगलले उल्लेख गरेको छ। यस्तै अमेरिकाको आवास क्षेत्रमा भने मानव चहल पहल 12% बढेको गुगलको अध्ययनले देखाएको छ। शनिबार बिहान 7 बजेसम्मको तथ्याङ्क अनुसार कोरोनाबाट अमेरिकामा 7,391 जनाको मृत्यु भइसकेको छ भने सङ्क्रमितको सङ्ख्या 2,76,965 पुगेको छ। यस्तै भारतमा पनि मानिसको भिडभाड निकै घटेको छ। गुगलका अनुसार restaurant, cafe, shopping centre, museum, film hall लगायतका क्षेत्रमा त्यहाँ मानिसको चहल पहल 77% कम भएको हो। यस्तै यहाँका ग्रोसरी, खाद्य पसल, कृषि बजार, फार्मेसी लगायतका क्षेत्रमा मानिसको चहल पहल 65% घटेको छ। राष्ट्रिय निकुञ्ज, बीच, सार्वजनिक बगैँचा लगायतका क्षेत्रमा मानिसको आवत जावत 57% कम भएको छ। यहाँ बस, ट्रेन लगायतका सार्वजनिक यातायातमा मानव भिडभाड 71% घटेको गुगलको अध्ययनले देखाएको छ। यसैगरी काम गर्ने ठाउँमा पनि मानिसको संलग्नता 47% कम भएको छ भने आवासमा चाहिँ मानव चहल पहल 22% बढेको गुगलले जनाएको छ। कोरोना सङ्क्रमणबाट भारतमा अहिलेसम्म 72 जनाको मृत्यु भइसकेको छ भने सङ्क्रमितको सङ्ख्या 2567 पुगेको छ। गुगलले मानिसको चहल पहल हुने क्षेत्रलाई विभिन्न 6 वर्गमा बाँडेर अध्ययन गरेको हो। त्यसमा मनोरञ्जन, ग्रोसरी तथा फार्मेसी, पार्क, सार्वजनिक यातायात, कार्यक्षेत्र र आवास छन्। गुगलले शुक्रबार सार्वजनिक गरेको यो प्रतिवेदनमा गत आइतबारसम्मको तथ्याङ्क समेटिएको छ। यहाँ चाहिँ नेपालले उछिनेको अमेरिका र नजिकको छिमेकी भारतको मात्रै तथ्याङ्क भने हामीले प्रस्तुत गरेका हौँ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
शुक्रबार भरतपुर अस्पतालमा उपचारका क्रममा मृत्यु भएकी सिन्धुली घर भएकी 26 वर्षीया उषा कुमारी राईको नतिजा नेगेटिभ आएको छ।
उपचारको क्रममा राईको मृत्यु भएपछि कोरोना भाइरसको आशंकामा स्वाब परीक्षणका लागि हेटौँडा पठाइएको थियो। उनीसँगै अन्य 4 जनाको नतिजा पनि नेगेटिभ भएको भरतपुर कोरोना विशेष अस्थायी अस्पतालले जनाएको छ। सबैको नमुना हेटौँडामा रहेको प्रयोगशालामा पठाइएको थियो। बिहिबार राति राईलाई उपचारका लागि भरतपुर अस्पताल ल्याइएको थियो। राति 12 बजे अस्पताल ल्याइएकी राईको भरतपुर अस्पतालको सघन उपचार कक्षमा उपचारकै क्रममा बिहान 2 बजे मृत्यु भएको थियो। कोरोना भाइरसको त्रास भएकाले ज्वरो आएका बिरामीको उपचारमा विशेष सतर्कता अपनाइएको छ। ज्वरोका कारण मृत्यु भएकाले स्वाब तानेर परीक्षणका लागि पठाउने गरिएको भरतपुर अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारीले जनाएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बहराइनमा एकैपटक 9 नेपालीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै त्यहाँ कोरोना संक्रमित नेपालीको संख्या 12 पुगेको छ। यसअघि त्यहाँ 3 नेपालीमा कोरोना संक्रमण भेटिएको छ। बहराइन स्थित नेपाली दूतावासका अनुसार एउटै क्याम्पमा बसेका कामदारको नमुना परीक्षण गर्दा सबैमा कोरोना पोजिटिभ देखिएको हो। त्यस क्रममा 9 नेपालीलाई पनि कोरोना संक्रमण पुष्टि भएको हो। त्यस क्याम्पमा अझै कति नेपाली छन् भन्ने खुलेको छैन। शुक्रबारसम्म 12 नेपालीसहित 286 संक्रमितको उपचार भइरहेको बहराइनको स्वास्थ्य मन्त्रालयले जनाएको छ।